आक्रमण गर्ने लक्ष्मी उल्टै प्रेस काउन्सिलमा उजुरी, काउन्सिलको लगातारको ताकेता। साउन 11 गते सोमबार लघुवित्त पीडित राखिएको थापाथली स्थित राम मन्दिरमा केही अभियन्ता सहित हामी त्यहाँको अवस्था बुझ्न पुगेका थियौँ। पीडितहरूसँग त्यहाँको अवस्थाबारे बुझ्दै थियौँ। त्यसै क्रममा लक्ष्मी घिमिरे नाम गरेकी एक युवती पनि त्यही हुनुहुँदो रहेछ। जेनजी अभियन्ता अजय सोडारी र उनै लक्ष्मी सँगै भएको अवस्थामा मैले भिडियो खिचिरहेको थिएँ। लक्ष्मीले किन भिडियो खिचेको भन्दै क्यामेरामा आक्रमण गरिन्। उनले फुटाइदिने धम्की समेत दिइन्। उल्टै त्यहाँ रहेका लघुवित्त पीडितहरूलाई उचालेर हामीमाथि आक्रमण गर्ने, प्रहरीलाई बोलाएर पक्राउ गर्ने सम्मका क्रियाकलाप गरिन्। म माथि आक्रमण भएको पनि तपाईलाई स्पष्ट पार्न चाहन्छु। प्रहरीको सहयोगमा हामी सुरक्षित निस्क्यौँ। रिपोर्टिङमा गएका हामीमाथि आक्रमण गरिनु, प्रहरीले बोलाएर लखेट्नु, तर उल्टै प्रेस काउन्सिलमा उजुरी हाल्नु आफैमा हास्यास्पद छ। प्रेस काउन्सिलले पनि उजुरी लगत्तै स्पष्टीकरण सोध्नु र त्यस लगत्तै घटनाको सत्य तथ्य नबुझी हटाउन निर्देशन दिनुलाई गम्भीर रूपमा लिएको छु। मैले प्रेस काउन्सिलमा स्पष्ट रूपमा जवाफ दिएको छु। अब म यो प्रस्तुत गर्छु। यस प्रेस काउन्सिलबाट प्राप्त स्पष्टीकरण पेश गर्ने पत्रका सम्बन्धमा मेरो भनाई निम्नानुसार विनम्रतापूर्वक पेश गर्दछु। साउन 11 गते सोमबार लघुवित्त पीडितहरू राखिएको थापाथली स्थित राम मन्दिर परिसरमा म समाचार सङ्कलन तथा रिपोर्टिङका लागि त्यहाँ पुगेको थिएँ। पत्रकारको हैसियतले सार्वजनिक स्थानमा भइरहेको घटनाको भिडियो तथा दृश्य सामग्री सङ्कलन गर्नु मेरो पेसागत दायित्व र संवैधानिक अधिकार हो। उक्त क्रममा लक्ष्मी घिमिरे नाम गरेकी व्यक्तिले मलाई भिडियो किन खिचेको भन्दै एक्कासी क्यामेरामाथि आक्रमण गर्ने, क्यामेरा फुटाइदिने धम्की दिने, भिडियो खिच्न नदिने तथा त्यहाँ रहेका केही व्यक्तिलाई उक्साएर ममाथि आक्रमण गराउने प्रयास गर्नुभयो। त्यसपछि प्रहरी बोलाएर पक्राउ गराउने धम्की समेत दिइयो। घटनालाई थप तनावपूर्ण बनाइयो, जसका कारण प्रहरीको सहयोगमा हामी सुरक्षित रूपमा त्यहाँबाट बाहिरिन बाध्य भयौँ। यस घटनामा आक्रमणको शिकार पत्रकार भएको स्पष्ट हुँदाहुँदै उल्टै ममाथि प्रेस काउन्सिलमा उजुरी दर्ता गरिनु आफैमा दुर्भावनापूर्ण, तथ्यहीन र पत्रकारितामाथिको दबाव सिर्जना गर्ने उद्देश्यबाट प्रेरित देखिन्छ। पत्रकारमाथि आक्रमण गर्ने पक्षले नै आफूलाई पीडित देखाएर उजुरी गर्नु न्याय र प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। काउन्सिलबाट उजुरी प्राप्त हुनासाथ घटनाको वास्तविकता, भिडियो सामग्री, प्रत्यक्षदर्शी तथा घटना स्थलका प्रमाणहरूको वस्तुनिष्ठ अध्ययन नगरी तत्काल सामग्री हटाउन निर्देशन दिइनु पनि गम्भीर विषय हो। कुनै पनि समाचार तथा सामग्री हटाउने निर्णय गर्नुअघि घटनाको निष्पक्ष अनुसन्धान, दुवै पक्षको भनाई र प्रमाणको परीक्षण आवश्यक हुन्छ भन्ने मेरो विश्वास छ। मैले सम्प्रेषण गरेको सामग्री सार्वजनिक चासोको विषयसँग सम्बन्धित थियो। उक्त सामग्री कुनै पनि व्यक्तिको मानमर्दन गर्ने, घृणा फैलाउने तथा झुटो समाचार प्रवाह गर्ने उद्देश्यले तयार गरिएको थिएन। घटनास्थलमा पत्रकारमाथि भएको हस्तक्षेप र अवरोधलाई तथ्यका आधारमा प्रस्तुत गरिएको थियो। यस घटनामा वास्तविक पीडित पत्रकार हुँदाहुँदै उल्टै झुटा, भ्रामक तथा दुर्भावनापूर्ण आरोप लगाई मेरो पेसागत प्रतिष्ठामाथि आघात पुर्याउने प्रयास गरिएको छ। यस्तो कार्यले स्वतन्त्र पत्रकारिता, अभिव्यक्ति स्वतन्त्रता तथा समाचार सङ्कलनको अधिकारमाथि प्रत्यक्ष असर पार्ने भएकाले यसलाई सामान्य रूपमा लिन मिल्दैन। तथापि घटनाका क्रममा आक्रोशमा प्रयोग गरिएका शब्दमा क्षमा याचना पनि गर्न चाहन्छु। सम्मानित प्रेस काउन्सिलसँग मेरो विनम्र अनुरोध छ, प्रस्तुत उजुरीलाई एकपक्षीय रूपमा नहेरी घटनाको सम्पूर्ण भिडियो, प्रत्यक्षदर्शीको बयान तथा अन्य प्रमाणका आधारमा निष्पक्ष छानबिन गरियोस्। पत्रकारमाथि आक्रमण गर्ने, समाचार सङ्कलनमा अवरोध सिर्जना गर्ने तथा झुटा आरोप लगाएर प्रेस काउन्सिलको प्रक्रियाको दुरुपयोग गर्ने लक्ष्मी घिमिरे तथा संलग्न अन्य व्यक्तिमाथि प्रचलित कानुन र प्रेस आचार संहिता अनुसार आवश्यक कारबाहीका लागि सम्बन्धित निकायलाई सिफारिस गरियोस्। तथ्य र प्रमाणको निष्पक्ष मूल्याङ्कन नगरी समाचार हटाउन दिइएको निर्देशन पुनर्विचार गरी फिर्ता लिइयोस्। भविष्यमाथि पत्रकारमाथि हुने यस्ता आक्रमण, धम्की र दबावका घटनामा प्रेस स्वतन्त्रताको संरक्षण हुने गरी स्पष्ट र न्यायपूर्ण निर्णय गरियोस्। अन्त्यमा म प्रेस आचार संहिता, पत्रकारिताको मर्यादा तथा जिम्मेवारीप्रति पूर्ण प्रतिबद्ध रहेको पुनः स्पष्ट पार्दै यस घटनामा सत्य तथ्यका आधारमा निष्पक्ष निर्णय हुने विश्वास व्यक्त गर्दछु।
हामीले हेरिरहेको छौँ नि, हामीले हेरिरहेको छौँ नि त, हामीले हेरिरहेको छौँ नि त, हामीले हेरिरहेको छौँ नि त। जे दुर्गा प्रसाईले इन्टरभ्यूमा बोलेछ तपाईँ त्यही शब्द बोलिराख्नु। दुर्गा प्रसाईले इन्टरभ्यूमा जे बोलेछ तपाईँ त्यही शब्द बोलिराख्नु। प्रत्यक्ष देख्ने ए छोड्नु न भनेको
योलाई चाहिँ प्रहरीमा बुझाइहाल्नुपर्छ।
विषयमा बोल्नुभन्दा
मैले जाँदा बस्ने बस्ने किन लौ के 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 कसले के गर्दै हुनुहुन्छ? लौ जा, के कसले के गर्यो? लौ जा, लौ कसले के गर्यो? त्यो लाइनलाई ठाउँमा ल्याउनु पर्छ। सर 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 तपाईँ यहाँ आउनु एकैछिन, एकैछिन आउनु त। एकैछिन एकैछिन रोक्नु न, एकैछिन एकैछिन रोक्नु, एकैछिन। ठिक छ ठिक छ, तपाईँहरू ठिक छ, तपाईँहरू नआत्तिनु तपाईँहरू। सर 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 एकैछिन आउनु।
त्यो जेन्जी भनाउ, जेन्जी भनाउँदैन।
हम सब पीड़ित छी, हम सब झुंडिया के मर जाओ, अहाँ सबके माया न लगे तनको।
त्यो थियो
भइहाल्यो।
हो दाइ, हो कुन मिडिया हेर्नु दाइको
अहिले तपाईँले खिच्न पाउनुहुन्न।
किन तपाईँ हाम्रो खिच्ने, हामीलाई खिच्न किन खिच्ने?
तपाईँले हेर्न पाउनुहुन्छ, खिच्न पाउनुहुन्न। ल भयो, ल भयो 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 मिडियाबाट हो।
यस्तो हुँदैन दाइ, हुँदैन।
भइहाल्यो साथी, यहाँ सुन्नु तेरिका तपाईँ नबढी आउनु कुरा जाउँ यार, सकाउँ।
दुर्गा प्रसाईले पठाएको गोदी मिडियाबाट
कुरा नमान्ने कि नमान्ने साथी, मेरो कुरा मान्ने नमान्ने यत्रो कम्प्रोमाइज गरिरहेको छैन, बेलुका बसेर बहिनी होइन क्या त्यो मिटर।
हामी निस्किसक्यौँ, अब हामी निस्किसक्यौँ। त्यही त हामी चिन्छौँ त्यसलाई राम्रो।
सुन्नु न, सुन्नु न, तपाईँले चिन्नु भएको छ, तपाईँले पनि म राम्रोसँग चिनेको छु होइन?
लक्ष्मी घिमिरे हो,
तपाईँले पनि म राम्रोसँग चिनेको छु, तपाईँले पनि मलाई चिन्नु भएको छ।
ऊ कसको मान्छे? ऊ सुदन गुरुङबाट परिचालित मान्छे हो क्या?
सुन्नु, कसरी परिचालित हो, कसरी परिचालित हो, कसरी परिचालित हो?
किन हुँदैन? किन हुँदैन? हामीलाई थाहा भनिदिउ, प्रमाण देखाइदिउँ।
5 वर्षदेखि हिँडिरहेको छ, 5 वर्षदेखि यो मिटर ब्याजको आन्दोलनमा हिँडिरहेको छ, लघुवित्तको आन्दोलनमा हिँडिरहेको छ। कसरी तपाईँले कसरी भनिदिनुहुन्छ?
हो होइन, उनले हात छोडिन् क्या, ठिक छ कि हात किन छोडिन् कि उनले हात?
तपाईँले कसरी भनिदिनुहुन्छ? तपाईँले भन्ने कसरी? तपाईँले कसरी भन्ने होइन?
यस्तो के अस्ति हेर्नुहोस्,
तपाईँ सुदन गुरुङको मान्छे हो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
यस्तो कि अस्ति हेर्नुहोस्, कुरा सुन्नु, ल ल ठिक छ तपाईँहरू कुरा।
कसरी भन्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त मलाई।
अस्ति
नानी जवाब दिनु न त, जवाब दिनुहोस् ल।
यस्तो हो के अस्ति मिटर एकछिन के अस्ति मिटर ब्याजी पीडितको आन्दोलनको नेतृत्व गर्ने त्यसले बस्नु भित्र मिटर ब्याजी पीडितले के पाए?
एकछिन रुक्नु ल, ल जवाब दिनुहोस् न। अँ अँ अँ
न्याय पाउनुभयो तपाईँहरूले?
नाइ नाइ पाएको छैन अहिले।
अनि पाउनुभयो?
अँ
अस्ति उता हको अस्ति झापाको दिदीले रुँदै फोन गर्नुभयो कि होइन, त्यहाँ हामीलाई भित्र जबरजस्ती लियो, वार्तामा बसायो भन्नु सुन्नु न, म भन्छु तपाईँको कुरा सुन्नु ठिक छ।
तपाईँ सुन्नु न,
त्यस पछाडि आज होइन अघि त्यहाँ झापाबाट लघु वित्त पीडित तपाईँहरू बेनीबाट उता बागलुङबाट तपाईँहरू कहाँबाट आउनु आइराख्नु भएको छ होइन, फेरि उनीहरू के गरिराखेका छन् भन्दाखेरिमा तपाईँहरूको नेतृत्व गरे जस्तो गर्ने भित्र वार्तामा कुरा दुर्गा प्रसाद।
तपाईँ दुर्गा प्रसाईको कुरा सुनेर आउनुभयो?